जति नै मेहनत गरे पनि मैले आफ्नो ड्रिम बाइकको लागि पैसा जुटाउनै सकिनँ। आजको मेरो भ्लगको सुरुवात हुन्छ बिहानै बाजेलाई कोसेली पुर्याउने कामबाट। यति मिठो कोसेली पाउन साथ बाजे फेरि खुसीले मक्खै। आज भने छिट्टै घर आए। घर आउने बित्तिकै फेरि किराहरूको लागि यो मोहनी पासोको प्रयोग गर्दैछु। विषादीको प्रयोग गर्नुभन्दा यस्तो मोहनी पासोको प्रयोग गर्नु मलाई एकदमै धेरै उचित लाग्छ। अब भने चाहिँ म पुगिसकेँ माथि बारीतिर, अनि यहाँनिर यो खुर्पा यसरी उद्याउँदैछु। हुने बिरुवाको चिल्लो पात भने जस्तै यो सानो भाइलाई हेर्नु न, यत्रो ठुलो घाँसको बारी बोकेर सानो आफ्नो बहिनीलाई डोर्याउँदै घर लाँदै थियो। अनि लाज लागेछ क्यारे बिचरा, भिडियो नबनाउनु दाइ भनेर अनुरोध गर्दै थियो। हिउँदो महिना लाग्ने बित्तिकै सुख बढ्न थालेपछि खेतबारीमा यो पानी लाउने कामले नै दिक्क बनाउँछ भने। यता पानी लगाउने काम कम्प्लिट गरिसकेपछि फेरि पनि म जाँदैछु तल घरतिर। जबसम्म आज यो सबै झाडीहरू फाटेर सकिँदैन तबसम्म म खाना खान पनि जाँदिनँ भन्ने घमण्डका साथ झाडी फाट्ने काम गरिरहेको थियो। तर यति साह्रो भोक लागिरहेको थियो कि भोकले मेरो सबै घमण्ड चुरचुर हुने गरी तोडिदियो। खाना खाएर एनर्जीलाई बुस्ट गरेर आइसकेपछि अब भने चाहिँ म यो रुखको हाँगोहरू झार्ने कोसिस गरिरहेको छु। मेरो बारीको यो रुख बिचमा भएको कारणले वल्लो र पल्लो बारीको स्ट्रबेरीहरूलाई असर पुर्याइरहेको थियो। त्यसैले आज मैले फाइनली यो रुखको हाँगोहरू झारिदिएँ। म चाहन्न कि मेरो बारीको रुख बिरुवाले अरूको बारीतिर असर पुर्याओस्। आजको कामलाई अन्त्य गर्ने हेतुका साथ म आइसकेँ तल घरतिर। यति धेरै मेहनत, यति धेरै सङ्घर्षको बावजुद पनि मैले आफ्नो एउटा ड्रिम बाइकको लागि पैसा जुटाउनै सकिएन। तर केही छैन, एक दिन म पनि सफल हुन्छु भन्दै आफैले आफ्नो मनलाई सम्झाउनु बाहेक मसँग अरू कुनै विकल्प पनि त छैन। सो यसको साथै आजको यो मिनी भ्लगको अन्त्य यही हुने घोषणा गर्दै फेरि भोलि अर्को मिनी भ्लगमा भेट्ने बाचाका साथ अहिलेको लागि भने छुट्टिन्छौँ। Okay, bye bye.